वास्तवमा आज एउटा असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। हाम्रो जीवनमा चलिरहेका कुराहरू, हामीले गरिरहेका कुराहरू, बेहोरिरहेका कुराहरूलाई अलिकति परिभाषित ढङ्गले, तिम्रो ड्युटी यो हो, तिम्रो राइट यो हो, तिमीले उपचार यसरी प्राप्त गर्छौ भन्ने कुरालाई एउटा व्यवस्थित योजनासहित व्यवसाय र मानवाधिकारको नाममा एउटा हामी कार्यक्रमको आयोजना गरेका छौँ। यसले के कुराको सङ्केत गर्छ, यसले के कुरालाई प्राथमिकतामा, उच्च प्राथमिकतामा राख्छ जस्तो लाग्छ भने सबैभन्दा पहिला मानव समुदाय हो, विश्वको मानचित्रमा हामी अहिले के का लागि लडिरहेका छौँ, के गरिरहेका छौँ भन्ने कुरामा चाहिँ सबभन्दा ठुलो अधिकार चाहिँ मानवाधिकार हो भन्ने कुरालाई यो कार्यक्रमले, यो विषयवस्तुले स्पष्ट पार्छ जस्तो लाग्छ। किनभने दुनियाँमा यस्तो भइरहेको छ कि हामीले गरिरहेका सबै कुराहरू, सबै हाम्रा जिम्मेवारी, दायित्व, उपचार, यी सबै कुराहरू कहाँ गएर जोडिने हो भने ह्युमन राइट, एउटा मानव जीवन, मानवता चाहिँ सबभन्दा ठुलो कुरा हो दुनियाँको भन्ने कुरालाई नै यसले सङ्केत गर्छ। यद्यपि यो अहिलेको दुनियाँमा विकसित मुलुकहरू, धनी राष्ट्रहरू यसका च्याम्पियन बनेका छन्, स्वाभाविक पनि हो। जसले पहल कदमी गर्छ, जसले यसलाई संस्थागत गर्न खोज्छ, जसले यसलाई प्रबन्धन गर्छ र जसले यसलाई दुनियाँसित जोड्न खोज्छ त्यो च्याम्पियन बन्ने नै हो। र मैले आज यहाँ बसिरहँदाखेरि मैले जय पृथ्वीबहादुर सिंहलाई सम्झेँ, मानवतावादी एउटा नेताको रूपमा स्थापित हाम्रो सुदूरपश्चिम अहिलेको बझाङ जिल्लाका मानवतावादी नेतालाई सम्झेँ। वास्तवमा हामी धेरै कुरामा अगाडि रहेछौँ। गरिबी, पहल कदमी वा व्यवस्थित ढङ्गले विकास नगर्दा कैयौँ कुराहरूको चाहिँ प्याटेन्ट राइट चाहिँ अरूले लिइदिन्छ, बिस्तारो लिँदै जान्छ र हामी त्यसका पछि पछि दौडिने खालको चिज बन्दो रहेछ भन्ने लाग्छ मलाई। अहिले हाम्रो नेपालमै उत्पादन भएका कतिपय चिजहरूको प्याटेन्ट राइट हामीसित छैन, हामीले बिउनै अन्त किन्नुपर्ने अवस्था पुगेको कुरालाई म स्मरण गर्न चाहन्छु। चाहे रामशाहका न्यायका कुरा गर्नुहोस्, चाहे जय पृथ्वीबहादुर सिंहका तपाईँ मानवतावादका कुरा गर्नुहोस्, अरू धेरै कुराहरू। र यो आध्यात्मिक क्षेत्रमा हेर्ने हो भने पनि हिमालय पर्वतको फेदमा बसेर ऋषिमुनिले गरेका तपस्या र त्यसबाट निक्लेका निष्कर्षहरू आज दुनियाँका विभिन्न धर्मका जो मिथकका रूपमा हामी सुन्ने सुनाउने गर्छौँ, ती कुरा पनि हाम्रो हिमालय पर्वतमै उत्पत्ति भएका कुराहरू छन्। तर त्यसको प्याटेन्ट राइट र त्यसको जिम्मेवारी चाहिँ अन्त पुगेको छ। मैले एउटा प्रसङ्ग, यो प्रसङ्ग यहाँको प्रसङ्गभन्दा बाहेकको कुरा जोड्न चाहन्छु कि हामी केटाकेटीदेखि अब हाम्रा पुर्खाहरूले पनि कुम्भ मेला भन्ने सुनेर हामी इन्डियातिर हाम्रा पुर्खाहरू धाको धाई धाको धाई कुम्लो कुटुरो बोकेर जाने, कतिपय त नफिर्ने पनि भएका कुम्भ महाकुम्भहरू हामीले देखिरहेका छौँ, बेहोरिरहेका छौँ। तर नेपालले मान्दै आएको सनातन धर्म संस्कृति र त्यसका शास्त्र गर्दा पनि त्यो चाहिँ यहीँ हुँदो रहेछ कि हाम्रै नेपालभित्रकै रहेछ त्यसको अधिकार क्षेत्र। शास्त्रले पनि प्रमाणित गरेका कुरा छन्, तर त्यसको पायनियर हामी बन्न सकिरहेका छैनौँ। गरिबीको कारणले, पहल कदमीको अभावमा हाम्रा विभाजित मत र मान्यताहरू यसका लागि जिम्मेवार बनिरहेका छन्। मैले यो प्रसङ्ग मात्रै जोड्न चाहेँ। मैले जय पृथ्वीराज सिंहलाई आज सम्झिन, स्मरण गर्न पनि चाहेँ। मानवताको कुरा, मानव अधिकारको कुरा हामीले गरिरहँदाखेरि चाहिँ यसका विभिन्न चाहिँ उसमा हामी अनुबन्धित भइरहँदा, युएनका डिक्लेरेसनमा हामी अनुबन्धित भइरहँदाखेरि, अन्तर्राष्ट्रिय कानुनमा हामी अनुबन्धित भइरहँदाखेरि कैयौँ कुरा कोट्याएर पढेर हेर्ने हो भने त्यसको चाहिँ पायनियर हामी बन्नुपर्ने हो। हामीले त्यसको चाहिँ एउटा विश्वव्यापी मानचित्रमा नेपाल चाहिँ त्यहाँ देखिनुपर्ने हो, तर हामी देखिन सकिरहेका छैनौँ। केही अभ्यासहरू गर्यो नेपालले बिचमा पनि, अहिले पनि गर्दैछ। मैले यो प्रसङ्ग जोड्न मात्रै चाहेँ। र आज यहाँको विषयवस्तुलाई मैले हेर्दाखेरि मानवता र मानवाधिकारलाई सबैभन्दा उच्च स्थानमा हामी जे सबै कामहरू गर्दैछौँ यो मानव अधिकारका लागि, मान्छेको अधिकार, विश्वका प्राणीमध्येको उत्कृष्ट प्राणी मान्छे, त्यसले नै यो दुनियाँको एउटा चेन्ज, विकास, प्रगति गरेका छ। त्यसको अधिकारलाई हामी सुरक्षित सुनिश्चित गर्न खोज्दैछौँ कानुन बनाएर वा युएन डिक्लेरेसन लगायतका युएन चार्टरहरूका माध्यमबाट हामीले हामीलाई अनुबन्धित गर्न खोजिरहेका छौँ। हामीले चाहिँ हाम्रो ड्युटी के हो, हाम्रो राइट के हो, ड्युटी र राइटका बिचमा उत्पन्न हुने समस्याबाट रेमेडी कसरी प्राप्त गर्ने, रेमेडी कसले दिने, अब कसरी लिने भन्ने कुराको बिचमा नै यो विषयवस्तु जोडिएको मैले महसुस गरेँ। यद्यपि मेरो गहिरो ज्ञान छैन, तपाईँहरू जस्तो व्यवस्थित ढङ्गले टेकजीले जुन प्रस्तुति गर्नुभयो बाट धन्यवाद दिन चाहन्छु। एक प्रसङ्गमा एउटा सन्दर्भमा उहाँ र म सहकर्मी पनि थियौँ कतै कलेजको एउटा डिग्री लेभल पढ्दाखेरि। म अलिक अगाडिको विद्यार्थी थिएँ, उहाँ अलिकति पछाडि हुनुहुन्थ्यो, तर मास्टर्स पढ्दा चाहिँ भेट भएको थियो र हामी समकालीन साथी पनि भएको थियौँ र राम्रो प्रगति गरेर अहिले युएनडिपीको एउटा चाहिँ अफिसरको रूपमा उहाँले जुन प्रेजेन्टेसन गर्नुभयो यो सराहनीय छ। यसबाट हामीले सिक्ने मौका पायौँ। हिजोको छलफलमा पनि उहाँले मलाई केही कुराहरू गाइड गर्नुभयो, मैले सिक्ने र पुस्तक पढ्न त पाएको छैन, हिजो लगियो राखियो, अब कुनै प्रसङ्ग पुस्तक भएका पनि पढौँला, यसबाट बढी ज्ञान प्राप्त गरौँला। तर तपाईँको अहिलेको प्रेजेन्टेसनबाट केही कुराहरू बुझ्ने मौका पाइयो, व्यवस्थित नभए पनि मैले बुझ्ने मौका पाएँ। र अहिले कस्तो छ भने राज्यको भूमिका अर्को दोस्रो कुरा, एउटा ह्युमन राइटको कुरा भयो, दोस्रो राज्यको भूमिकाको बारेमा यहाँ पिकेजीले पनि केही उद्धृत गर्नुभयो हाम्रो मन्त्रीज्यूले। चाहिँ राज्य अल इन अल हो नि, अल इन अल हो। तर राज्यको भूमिका चाहिँ कस्तो रह्यो भने राज्य सबै कुरा मै गर्छु भन्यो भने त्यो कुनै पनि राज्य सफल हुने ठाउँमा चाहिँ छैन। अब राज्यले फेसिलिटेसन गर्ने, राज्य कन्भेनरको रूपमा रहने, फेसिलिटेटरको रूपमा रहने, कन्भेनरको रूपमा रहने, राज्यले पोलिसीगत कुरामा डाइरेक्सन मात्रै गर्ने हो। अब सबै कुराहरू विभिन्न क्षेत्रका स्टेक होल्डरले नै यस कुरालाई सम्पादन गर्ने, राज्य त्यहाँ चाहिँ कन्भेनरको रूपमा, कोअर्डिनेटरको रूपमा, कतिपय क्षेत्रमा रेमेडी उपलब्ध गराउने अथवा उपचार चाहिँ गरिदिने संयन्त्रको रूपमा मात्रै राज्य रहने हो। राज्यको भूमिका चाहिँ एक ढङ्गले खुम्चियो, तर यो खुम्चिएर पनि यो फेरि हराउने, अन्त्य हुने वा भोलि बढ्दै जाँदा राज्य नै नहुने स्थिति त अब परिकल्पना त गरेका छन् विभिन्न चाहिँ समाजशास्त्रीय विद्वानहरूले राज्यविहीनताको परिकल्पना गरेका छन्, तर हामी त्यो अझै 200-400 वर्ष, 2-4 हजार वर्षै लाग्न सक्छ ती कुराहरू। त्यसले गर्दा त्यता अहिले जान चाहँदैनौँ। राज्यको भूमिका चाहिँ फेसिलिटेसन, चाहिँ कन्भेनर वा रेमेडी उपलब्धता गराउने, उपचार गर्ने कुरामा चाहिँ राज्यको भूमिका रहन सक्छ भन्ने कुरालाई यसले गरेको छ। अब जस्तो यो व्यवसाय राज्यले दिने व्यवसाय पनि छन्, राज्यले गराउने, जस्तो निजामती कर्मचारी वा अरू खालका कर्मचारीहरू त्यो व्यवसाय हो, व्यवसाय गर्न गएका हुन्, त्यो एउटा क्षेत्र भयो। तर अरू चाहिँ निजी क्षेत्रहरू, इन्डस्ट्रियलहरू, अरू खालका बिजनेस स्टोरहरू, बिजनेस हाउसहरू, थुप्रै थुप्रै इन्स्टिट्युसनहरूले मान्छेलाई चाहिँ रोजगार उपलब्ध गराइरहेको हुन्छ। अब रोजगार उपलब्ध गराउँदाखेरि कतिपय चेन अर्गनाइजेसनहरूले होइन, त्यसले कुन चेन अर्गनाइजेसन हो, म अमेरिकामा उत्पत्ति भएको, म क्यानाडामा हुँ, म बेलायतको हुँ, मैले यहाँको ल मान्दिनँ भन्न पाउँदैन, म यहाँको लभित्र पनि आएर अनुबन्धित हुनुपर्छ। तर त्यो लमा हामी अनुबन्धित भएर त्यसलाई चाहिँ फेरि युएनले गाइड दिइरहेको हुन्छ। युएनका सारा मूल्य मान्यताहरू, युएनका चाहिँ चार्टरहरू, युएनका निष्कर्षहरूलाई चाहिँ विभिन्न राज्यहरूले अनुबन्धित भएर त्यसमा सिग्नेचर गरेको हुन्छ, त्योबाट हामी उम्किन पाउँदैनौँ। यहाँ कहिलेकाहीँ हाम्रो देशमा अहिले समस्याहरू देखा पर्छ, जस्तो नेपालको केही डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लगायतका डेभलपमेन्टमा चाहिँ समस्या उत्पन्न भएको छ। जस्तो हामीले सुनेकै 20, 25, 30 वर्ष भयो, त्योभन्दा अघिदेखि डिजाइन भएको रहेछ यो निजगढ बाह्रको एयरपोर्टको कुरा। अहिले एयरपोर्ट अझै पनि बन्दैन। किन बन्दैन भन्दा त्यहाँ वन क्षेत्रको रुख काट्नुपर्ने कुरालाई जोडेर भनिएको छ। रुख काट्ने मिल्छ कि मिल्दैन भन्दा रुख काट्नै नमिल्ने होइन, नेपालको कानुनले रुख काट्ने चाहिँ अधिकार पनि दिएको छ। तर त्यो यस्ता कुराहरू छन् कि हामी कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा अनुबन्धित भएको कारणले हामी त्यसलाई हठात ढङ्गले हाम्रै मात्रै ल बनाएर हामी गर्न सक्दैनौँ। हामी त्यहाँ अनुबन्धित भएको कारणले त्यसको अनुकूल बनाउनुपर्छ यहाँ, नभए हामी रुख काट्न पाउँदैनौँ। त्यसले गर्दा कहिलेकाहीँ राजनीतिक कर्मी र चाहिँ जनप्रतिनिधि र चाहिँ कर्मचारीका बिचमा कन्फ्लिक्टहरू भइरहेका हुन्छ। राजनीतिक कर्मी र जनप्रतिनिधि सबै काम गर्न चाहिरहेको ओभरनाइटै गरौँ भन्छ। अब कर्मचारीले भन्छ हामी लबाट गाइडेड छौँ, हामी खरिद ऐनबाट चाहिँ गाइडेड छौँ, हामी फलानु ऐनबाट गाइडेड छौँ, फलानु अनुबन्धमा हामी अनुबन्धित भएका छौँ, त्यसले गर्दा हामी सक्दैनौँ भनेर उसले भनिदिन्छ। त्यसले गर्दा कैयौँ कुराहरू चाहिँ चाहँदा पनि हुन सकिरहेका छैन। यसले गर्दा यस्ता कुराहरूको बिचमा पनि केही तालमेलहरू चाहिँ मिलाउनु पर्ने आवश्यकता छ। तर यहाँ आजको विषयवस्तु चाहिँ व्यवसाय र मानव अधिकार भएको हुनाले मैले संक्षेपमा के भन्न चाहन्छु भने, यद्यपि यो हाम्रो यसलाई जोडेर यो जुन तपाईँहरूले प्रेजेन्टेसन गर्नुभएको छ, यसलाई नयाँ एउटा स्वरूपमा ल्याउनु भएको छ, यो हाम्रो अध्ययन गर्ने क्रममै छौँ हामी, अध्ययन गरेर अझै बढी जाउँला। अघि निश्चल पाण्डे सरले पनि संक्षेपमा केही कुराहरू महत्त्वपूर्ण ढङ्गले राख्नुभयो, टेकजीले व्यवस्थित ढङ्गले राख्नु भएको छ र अब हाम्रो कर्मचारी साथीहरू सबै यहाँ हुनुहुन्छ, तपाईँहरूले यसलाई गम्भीरतापूर्वक अध्ययन गर्ने, नेपाल सरकारले पनि यसलाई अब प्रस्थान बिन्दुको रूपमा काम अघि बढाइसकेका छ र खास गरी सुरक्षा के अरे कामदारको सुरक्षाको सन्दर्भमा पनि नेपाल सरकार विश्वका धेरै मुलुकहरूभन्दा अगाडि नै छ। यी कतिपय बेलामा समस्याहरू आउने गर्छन्, यस्ता कुराहरूमा अन्तर्राष्ट्रिय चाहिँ श्रममा जाँदाखेरिका समस्याहरू हाम्रा छन्। यी थुप्रै कुराहरू हामीले मिलाउनु बाँकी छ। कोशी प्रदेश सरकारले पनि यो चाहिँ सिद्धान्तमा अथवा यो उसमा अनुबन्धित भएर हाम्रो प्रदेशभित्र गर्नुपर्ने कामहरूलाई पनि म काम सुरु गर्न चाहिँ मान्य मन्त्रीज्यू आउनुहुन्छ, मन्त्रालयको साथीहरू हुनुहुन्छ, मुख्यमन्त्री कार्यालयका सचिवज्यू आउनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यसलाई अब हाम्रो क्षेत्रभित्र रहेर यसका लागि आवश्यक नीति, आवश्यक ल र आवश्यक कार्यविधिहरू बनाएर काम सुरु गर्न म अनुरोध, आग्रह, निर्देशन जे भन्न मिल्छ गर्न चाहन्छु। अर्को कुरा जस्तो अब अहिले स्टेटको भन्दा अरूको भूमिका बलियो भएको कुराहरू आयो। तपाईँ अहिले चेन अर्गनाइजेसनहरूमा बनिरहेका कतिपय होटलहरू, नेपालमै पनि धेरै होटलहरू अहिले यो चेन अर्गनाइजेसनको रूपमा छन्। त्यो मर्कुर भन्ने, तपाईँ चाहिँ हिल्टन भन्ने, त्यसपछि अरू होटलहरू पनि नयाँ नयाँ खोलिरहेका छन्। अब राज्यले दिने भन्दा बढी जब चाहिँ उसले प्रोभाइड गरिरहेका छ। नेपालभित्रै मात्रै सीमित भएको एउटा अर्गनाइजेसन हेर्नुहुन्छ भने भाटभटेनी सुपर मार्केटले पनि हाम्रा धेरै मन्त्रालय, हाम्रा कैयौँ प्रदेश सरकारभन्दा बढी चाहिँ रोजगार उसले उपलब्ध गराइरहेका छ। तिनीहरूको सुरक्षाको कुरा, तिनीहरूको मानव अधिकारको कुरा, तिनीहरूको उपचारका कुरा नेपालको लबाट गाइडेड हुन्छ। हाम्रो नीति अनुसार ल बन्छ, लबाट गाइडेड हुन्छ। ती कुराहरूको सुनिश्चितता गर्ने कुरा व्यवसाय र मानव अधिकार मलाई त्यहाँ जोडिन्छ जस्तो लाग्छ। र कतिपय चेन अर्गनाइजेसन रूपमा रहेका नेपालभन्दा बाहिर सङ्गठित भएर आएका संस्थाहरूको चाहिँ ह्युमन राइटका कुरा पनि हामीले युएन चार्टर, युएन डिक्लेरेसन लगायत युएनडिपीले जुन यहाँ सहकार्य गरेको छ, यसका माध्यमबाट भएका कुराहरूको आधारमा तिनीहरूको चाहिँ अधिकार, तिनीहरूको उपचार पनि हामीले गर्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दा यी सबै कुरामा राज्यको भूमिका त महत्त्वपूर्ण नै हुन्छ, होइन, लिडिङ नै हुन्छ, होइन। कन्भेनर र चाहिँ कोअर्डिनेसन अथवा एउटा संयोजनमा समन्वय मात्रै गर्ने गर्दैन, यसले कहिलेकाहीँ लिडिङ रोल पनि हुन्छ। रेमेडी उपलब्ध गराउने कुरामा दण्डित गर्ने पनि अधिकार चाहिँ राज्यसित हुन्छ, कुनसित हुन्छ भन्ने कुरा दोस्रो कुरा हो। सङ्घसित हुन्छ, नेपाल सरकारसितै हुन्छ, बढी स्थानीय र प्रदेशसित सीमित होला। त्यसले गर्दाखेरि हामीले व्यवसायमा यसमा हामीले गर्नुपर्ने कुरा चाहिँ निजी क्षेत्रलाई बढीभन्दा बढी यस कुरामा इन्भल्भमेन्ट गराउनु पर्छ, इन्टरेक्सनमा, किनभने उनीहरूले हो चाहिँ रोजगार प्रदान गर्ने कामहरू। नेपालका धेरै चाहिँ इन्डस्ट्रियलिस्टहरू, उद्योगपतिहरूले थुप्रै थुप्रै रोजगार उपलब्ध गराएका छन्। ती संस्थाहरूलाई पनि हामीले बिस्तारो छलफलमा ल्याएर तिम्रो राइट यति हो, तिमीले यति चाहिँ गर्नुपर्छ, दायित्व यो हो भन्ने कुरामा बुझाउनुपर्छ र तिम्रो राइट र चाहिँ ड्युटीको बिचमा तालमेल भएन भने रेमेडी चाहिँ हुन्छ, त्यो सरकारले तिमीलाई जरिमाना गर्छ, कोर्टले गर्छ वा अर्धनिकाय निकायहरूले गर्छ भन्ने कुरा पनि उनीहरूलाई हामीले बताउनु पर्ने हुन्छ। अब हाम्रो अघि सरले भन्नुभयो एकाडेमिक इन्स्टिट्युसनहरूको धेरै यसमा प्रोडक्टिभ भूमिका खेल्न सकिरहेका छैन। वास्तवमा विश्वविद्यालयहरू भनेको चाहिँ रिसर्च गर्ने, यस्ता कुराहरूमा एक्टिभिस्टको रूपमा भूमिका निर्वाह गर्ने, यसको चाहिँ एडभोकेसी गर्ने, यी सबै कुराहरू विश्वविद्यालयका निश्चित चाहिँ निकायहरूले, युनिटहरूले गर्नुपर्छ। त्यो चाहिँ हाम्रोमा कमजोर छ। त्यहाँभित्र भएका ट्रेड युनियन राइटका बारेमा अलिक बलियो छ, चाह्यो भने हडताल, तालाबन्दी, महिनौ दिन इन्स्टिट्युसनहरू बन्द पनि गर्न सक्छ। विद्यार्थीहरूका अधिकारका, सामुदायिक अधिकारका कुराहरू बढी होला, तिनीहरूले तालाबन्दी गर्ने गर्छ। तर स्वयं विश्वविद्यालयले यस्तो कुराहरूको एडभोकेसी गर्ने, यस्तो कुराहरूको चाहिँ निजी क्षेत्र र सरकारसित आवश्यक समन्वय गर्ने, सहकार्य गर्ने कुरा चाहिँ हाम्रोमा कम छ। यो पनि हामीले विश्वविद्यालयहरूलाई यस क्षेत्रतिर पनि लाउनुपर्छ, किनभने चाहिँ विकसित मुलुकहरूमा युएस, विभिन्न र अरू कतिपय मुलुकहरूमा चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरूको ठुलो भूमिका छ। ठुल्ठुला कुराहरूमा चाहिँ उनीहरूले एडभोकेसी गरेका छन् र सरकारलाई दण्डित गर्न पनि कहिलेकाहीँ उनीहरू कोर्ट, राष्ट्रिय र अन्तर्राष्ट्रिय कोर्टमा गएर सरकारहरूलाई पनि पेनलाइज गराइरहेका छन्, दण्डित गरिरहेका छन्। त्यसले गर्दा त्यो इन्स्टिट्युसनहरू पनि बलियो हुनुपर्ने चाहिँ आवश्यकता छ। यी सबै कुराहरूको वास्तवमा एउटा राम्रो पुस्तिका, राम्रो एउटा नीति, राम्रो एउटा प्रोग्राम चाहिँ बनाउनु भएको रहेछ। म यसको निम्ति नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र युएनडिपीलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो कोशी प्रदेश सरकारले पनि यस कुराको आधारमा रहेर, हाम्रो क्षेत्र अधिकारभित्र रहेर यसको सन्दर्भमा आवश्यक नीति तय गर्नेछ, आवश्यक कानुन बनाउनेछ र एक्जिक्युसनमा जाने छ भन्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो हामी गर्नेछौँ। म यही कुरा यहाँहरूको बिचमा राख्दै मेरो कुराहरू अब अलिकति अब क्षेत्र अधिकारभन्दा बाहिर भयो होला, अलिकति व्यवस्थित भएन होला, यसप्रति अब हामी पनि सिक्ने क्रममै छौँ। म यही कुरा बताउँदै यस कुराप्रति कोशी प्रदेश सरकार आफ्नो प्रतिबद्धता व्यक्त गर्छ। अब मन्त्रीज्यू, सचिवज्यू लगायत साथीहरू रहनुहुन्छ। यसबाट।